विशेष महाधिवेशनको प्रस्ताव 54% साथीहरूले दस्तखत गरेर बुझाउनु भएको थियो। यदि हामीले 3 महिनाभित्र नियमित अधिवेशन गरिएन भने विधानको व्यवस्था बमोजिम विशेष अधिवेशन जसरी पनि गर्नुपर्ने हुन्छ। त्यसैले विशेष महाधिवेशन निष्क्रिय बनाउनका निम्ति नियमित महाधिवेशन यो 3 महिनाभित्र गरौँ भनेर मैले केन्द्रीय कार्य समितिमा प्रष्ट ढङ्गले बोलेको थिएँ, नेतृत्वलाई पनि अनुरोध गरेको थिएँ। खास गरी कुरा के थियो भने हामीसँग त्यो मात्रै उपाय थियो, विशेष महाधिवेशन निष्क्रिय गराउने, फिर्ता लिने स्थितिमा पुर्याउने हामीसँग त्यो मात्रै उपाय थियो। नियमित अधिवेशन गरेर 14औं महाधिवेशनका प्रतिनिधिहरूको कार्यकाल सकाइदिएर 15औं महाधिवेशनका नयाँ प्रतिनिधिहरू निर्वाचित गरेको भए विशेष महाधिवेशन गर्नु पर्दैन थियो। अरू अवस्थामा विधानको व्यवस्था बमोजिम विशेष महाधिवेशन गर्नै पर्ने देखिन्छ। विधानको धारा 17 को उपधारा 2 ले जे व्यवस्था गरेको छ त्यो व्यवस्थाले विशेष महाधिवेशन बाध्यकारी बनाएको छ।
तर विशेष महाधिवेशनभन्दा अगाडि चाहिँ कार्यवाहक सभापतिकै रूपमा, सभापतिकै हिसाबले चाहिँ शेरबहादुर देउवाले आफ्नो अवधि पनि त लम्ब्याउन सक्ने छुट त थियो नि विधानमा, छैन?
होइन, विभिन्न अप्सनहरू छन्। अप्सन के छ भने उहाँले 1 वर्ष कार्यकाल लम्ब्याउने त्यो एउटा अप्सन भयो, त्यो कार्यकाल लम्ब्याउने विषयको अप्सन भयो। 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्ने त्यो अर्को अप्सन, अर्को धाराले व्यवस्था गरेको विषय भयो। त्यो दुईटा धाराका बिचमा कुनै पनि लिङ्क छैन। एउटा व्यवस्थाले के भन्छ, 4 महिना 4 वर्षपछि विशेष अवस्थामा 1 वर्ष थप्न सकिनेछ। अर्को व्यवस्थाले के भन्छ, 40% महाधिवेशन प्रतिनिधिले 4 वर्ष नपुग्दै पनि ल्याउन सक्थे, होइन? यो चाहिँ अवधिभित्र, कार्यकालभित्र जहिले पनि चाहिँ 40% महाधिवेशन प्रतिनिधिले दस्तखत गरेको अवस्थामा विशेष महाधिवेशन बोलाउन सक्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यसैले यो तपाईँले जुन दुईटा प्रावधानको कुरा गर्नुभयो नि, यो कहीँ कतै रिलेटेड कुरा होइन। त्यसैले मैले त्यो
कुन प्रावधानलाई बलियो मान्ने त्यसो भए?
होइन, कुनै अब कस्तो विशेष महाधिवेशनको माग नभएको भए 1 वर्ष थपिएको कुराले प्रिभेल गर्थ्यो। विशेष महाधिवेशनको माग गरेपछि त्यो 1 वर्ष थप्ने, 4 वर्षभित्र हुने, त्यो कुरा सरोकारको विषय नै भएन। यो कुन बलियो र कुन कमजोर भन्ने कुरै भएन। 1 वर्ष थप्ने चाहिँ एउटा धाराले भन्छ, 1 वर्ष थपिएको अवस्थामा विशेष महाधिवेशन माग गर्न पाइँदैन भनेर त्यो धाराले भन्दैन। विशेष महाधिवेशनको माग 40%ले जहिले पनि गर्न सक्छ।